Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। Thanks for 130 subscriber. अनि आज चाहिँ हामीले घरमा कुपिने मिठाई हुन्छ नि, जुन कुपिने मिठाई हो, त्यो बनाएर खान लागेको छौँ। अनि मम्मीहरूले चाहिँ बनाउनुहुन्छ, म पनि त्यसमा सामेल हुन्छु। अनि म पनि सिक्नु पर्ला कसरी बनाउँछन्। अनि अहिले चाहिँ मौसम क्लिन छ, सफा छ। बिहानभरि मकै सार्यौँ, अब त्यो जुन जुन खाल्टा हुन्छ नि त्यहाँ, अनि बाख्रा मकैलाई निकालेर राख्यौँ। अनि पातलो भएको ठाउँमा मकै लगेर गोर्यौँ। अनि सब काम सकिएको छ। अहिले चाहिँ यस्तै 2 बजे होला। अनि म चाहिँ नुहाएर, भर्खर नुहाएर बसेको छु। अनि मम्मीहरूले चाहिँ कुपिना बाहिर काट्दै हुनुहुन्छ। अनि त्यसलाई 6 घन्टा भिजाउनु पर्छ अरे। हो, ती काम बाहिर चलिरह, आन्टी र मम्मीले गरिरहनु भएको। म चाहिँ भित्र छु। अब कसरी बुन्छ, कसरी बनाउँछन्, सो हेरौँ। Let's go to video. यहाँ त मम्मी, आन्टी, म। अनि यहाँ चाहिँ अहिले कुपिना काट्लानु भयो मम्मीले। आज चाहिँ कुपिने मिठाई बनाउने हो रे। अब खै कसरी बनाउने थाहा छैन।
कुपिनालाई काट्ने, बोक्रा फाल्ने, गुदो फाल्ने, अनि यसरी ख्वाप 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 यसरी खोप्ने, खोपेपछि ऊ रसभित्र या चिनी पस्छ भनेर यसरी ख्वाप ख्वाप खोप्ने, अनि यसरी पिस पिस बनाएर काट्नु होला। यसलाई काटेर फेरि अलि पानी हालेर देखाउँला अहिले, अलि पछि यो काटिकन चुन हालेर भिजाएको।
भयो त भिजाउने।
झन् यो हालिदिने हो नि त, जातेर माटो।
सो अहिले चाहिँ आन्टीले यो चुन हाल्नु भएको, यसमा यो भिजाउने रे। अब कसरी भिजाउँछन्?
पानी हाल्ने।
कुपिने मिठाई हो आज हामीले बनाउन लागेको। अस्ति न मिठाई, अहिले कुपिने मिठाई। मिठाई, मिठाई।
मिठाई, मिठाई।
सब यति अटाउँछ त? म चाहिँ भर्खर नुहाएर अनि यत्तिकै बसिरहेको छु। काम पनि छैन, अब फेरि जान्छ होला ड्युटी। ग्वाला भैँसी फुकाउने। 3 बजीको होला, छैन धेरै टाइम।
जाने, पछि बिहा गरे सन्चै ड्युटी लाग्ने। ड्युटी लाग्ने। अहिले फेरि छोरछोरी भएपछि छोरछोरीको ड्युटी लाग्ने फेरि ड्युटी त लगाइहाल्छ घर।
सन्चैदेखि ड्युटी लाग्ने।
छोरछोरी हुर्केपछि फेरि अर्कै तन्नेरीको ड्युटी लाग्ने फेरि।
त्यो कमाउन गएपछि अर्का ड्युटी लाग्ने हो यो फेरि।
Duty, duty. से चाहिँ आन्टीले चाहिँ भिजाउनु लाउनु भएको है। के न, यति अटायो त त्यो पनि अटाउँछ त?
किन अटाउनु? त्यो पनि आधा हो, यो पनि आधा।
यी भरिको गाँठे।
ढाकेर राखिदिने यसरी सुइट्ट पारेर। बास हो गयो।
अनि यो यहाँ?
यो पनि त्यही परातमा गराएर राखिदिने ढाकेर। यसमा खनाउने, अनि त्यसमा फिट्ने। कति बज्यो?
टाइम ठिक रहेछ चाहिँ हाम्रो। यसमा चुन हालेर, पानी हालेर। मर्लास है, मर्लास थेर्न बस। भाले खान पाए हुन्थ्यो एउटा। टक्क 8 बजे हुन्छ अरे अब रेडी। 6 घन्टा भिजाउनु पर्छ अरे। 8 घन्टा। फाइनली 6 घन्टा भइसक्यो है। कहाँ भएन अझै। 5 घन्टा भयो। हामीले चाहिँ छिटै गराउनलाई आज चाहिँ म चाहिँ यहाँ पन्ने खोज्नु क्या, पन्ने देख्दैन। अनि यहाँ बाहिर चाहिँ सुरु हुँदैछ। कस्तो बोल्यो क्या?
आधा चिनी हाल्ने।
बोला, अन्त लगाएर गएर हिँड्ने।
अलिकति राख्नुहोस् न। आधा हाल्नुहोस्, आधा नराख्नुहोस्। अनि नचुल।
साम चाहिँ एक ठेका सेका छ यो।
चलाउन बन्द ला त अहिले त्यो कराईमा।
खै, के हो, के हो?
घट्छ त घट्छ।
अब यो सागो घट्छ अहिले। सो यता चाहिँ मम्मी हुनुहुन्छ।
भुँडीमा पाक्छ न त, आधा पाक्छ न त।
ए!
के मरौला का?
यता चाहिँ आन्टी हुन्छ, यता चाहिँ यो छ्याङछुङ जाइनर यहाँ हल्ला गरे खान।
हेर त।
बनाउला उठ्यो भन्ने त भएन होला।
सो अब यसमा चाहिँ हामीले चिनी हालिसकेका छौँ। अब यसलाई पकाउने अरे है, कसरी पाक्छ यो, के हो?
मान्छे खुसी।
यत्रो देखिन्छ, अहिले घटेर यति हुन्छ अहिले। आन्टीले एक्लैलाई खानु पनि बनाएर थपटा बनाउने अहिले चाहिँ मोबाइल बसिनँ।
एउटा त आगो बलेको थियो, त्यो आगो बनाइदिएर।
सो अहिले चाहिँ यो घटी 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 सकिन लाग्यो, यो घटी घटी सकिन लाग्यो, आधी भइगयो। अघि नै भरि थियो, अहिले आधी भइगयो। अब यति हुन्छ अहिले, उही साग घटे जस्तो, साग घटे जस्तो हुने रहेछ। किरा देखे। सो यो चाहिँ रेडी भइसक्यो अरे। कति टाइम लाग्यो? ठ्याक्क आधी घन्टा लाग्यो।
यो सुक्या भएर यस्तो भयो, काँचो भएर अलिक हुने हो, सुक्या भएर।
यस्तो हुने चाहिँ मैले त अझै अझै पाक्छ होला भनेको थिएँ, अझै मुनि त बनेको हुनुहुन्छ।
यस्तै हो कि अब यसलाई चिनीको अब ऊ अँगालो यो बाक्लो हुन्थ्यो र यो सुक्यो, कुपिना सिप्पिसक्यो, त्यही भएर चाउरी परेको कुपिना यस्तो भयो।
यो चाहिँ पाकिसक्यो, अब खाने हो। ब्याड लक, यो चाहिँ अहिले खाने हुन्न अरे, बिहान खाने हुन्छ अरे। अहिले चाहिँ पाकाइसक्यो। अनि अब यो खानको लागि चाहिँ हाम्रो त महानुभावहरू पनि आउनु भएको छ। यहाँ धेरै आउनु भएको छ। यहाँ अहिले लाइट पर्न देखिनु भएको छैन। यहाँ धेरै आउनु भएको छ। यहाँ विभिन्न थरीका मान्छेहरू आउनु भएको छ। उहाँ उतातिर वेटिङमा हुनुहुन्छ, यिनलाई पनि दिने होला साइडमा। अनि अब मिठाई पनि बनेको, अब आज खाने हुन्न, भोलि खाने हुन्छ, अब नेक्स्ट भ्लगमा खाने। अनि thanks for watching this video. हामी फेरि पनि भेट्नेछौँ अर्को नेक्स्ट भ्लगमा। तब तक के लिए bye guys and subscribe my channel, like the video अनि बाई बाई, गुड नाइट।